केही हदसम्म विरोध पनि भयो, धेरै मानिसहरूले विरोध पनि गर्नुभयो त्यहाँ। पहाडको केटी आएर मधेसमा आएर एकदम दहेज प्रथाको बारेमा वकालत गर्छे, यसलाई यहाँ मधेस छिर्नै दिनु हुँदैन भन्ने प्रकारको जो चाहिँ राज्य निकायमै बस्ने केही महिलाहरू पनि हुनुहुन्थ्यो। हामीले जहाँ हामीले मिलाउनु पर्ने हो त्यहाँ मिलाइरहेका छैनौँ। हामी ठुल्ठुलो विकासको कुरा गर्छौँ, हामी आर्थिक समृद्धिको कुरा गर्छौँ। यो देशमा जन्मिरहेको, यो धरतीमै कुनै पनि एउटा बच्चा जन्मिन्छ भने त्यो बच्चाले यो धरतीको पूर्ण रूपमा नेतृत्व गर्न पाउनुपर्छ र नेतृत्व लिनैकै लागि जन्मेको हुन्छ, न कि जन्मिने बित्तिकै विवाहै गर्ने। एउटा छोरी, मधेसको छोरी कुरा गर्नु, एउटा छोरी पढाइन्छ, हुर्काइन्छ, लास्टमा गएर पैसा पनि दियो अनि बिहा पनि गरिदियो, त्यही छोरी मृत अवस्थामा भेटिन्छ। न कि एकजना मान्छेलाई हामीले एकदम प्रवर्धन गर्छौँ, एकजना मान्छेको विचारलाई बढी बुस्ट गर्छौँ अनि अर्को सही विचार ओझेलमा परिरहेको हुन्छ। अहिलेको हालसालको हाम्रो देशको अवस्था हेर्नुहुन्छ भने पनि, अहिलेको समय हेर्नुहुन्छ भने पनि हामी कतिको खुसी छौँ भन्ने कुरा हो।
पहिला पहिला केही वर्ष त अगाडिको 2-3 वर्ष त मिस नेपाल उषा खड्की नै भन्ने सुनिन्थ्यो, तर 3-4 वर्ष बित्दै जाँदा चाहिँ बिस्तारै पूर्व मिस नेपाल, पूर्व मिस नेपाल भनियो होइन। मलाई चाहिँ के लाग्छ भने पूर्व मिस नेपाल तब मात्रै हुन्थ्यो जब 5-5 वर्षमा हाम्रो सरकारमा फेरि जस्तो मन्त्री फेरि जस्तै मैले फेरि मिस नेपालमा घरिघरि पार्टिसिपेट गरेर हार जित हुने भए भए म पूर्व पश्चिम हुन्थेँ। कल्की कानुनको कुरा गर्दाखेरि धेरै कुराहरू छन् यसमा, दाइजो प्रथाका कुरा छन्, कल्की कानुन, कल्की करेन्सीको कुरा छ, महिलाको सुरक्षाको कुरा छ यसमा।
नमस्ते सबैजनालाई। स्वर सुनिरहेछ? मैले मेरो स्वर मै सुनिरहेको छु, फेरि आइरहेछ। यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई आज हामी संवाद डबलीमा चाहिँ अगाडि नै थाहा भइहाल्यो होला हामी कुन विषयमा चाहिँ आज तपाईँहरूसँग भेटघाट गरिरहेका छौँ भन्ने कुरा। अघि जयजीले सबै कुरा प्रस्ट्याइसक्नु भएको छ, डाक्टर पञ्चकुमारी म्यामले सबै कुरा भनिसक्नु भएको छ। यो अभियान चाहिँ अहिलेको मात्रै अभियान होइन, जुन हामी दहेज प्रथा अथवा बाल विवाहको कुरा त सदियौँदेखि नै यो चलि नै आइरहेको कुरा हो। हामीले पढ्दै आउँदाखेरि हामी राणा शासनकालमा पनि योगमायाको बेलादेखि नै यो सिलसिला चलि नै रहेको छ। केही हदसम्म कुनै समस्याहरू समाधान भयो होला, सती प्रथा अन्त्य भयो होला, तर इन्डाइरेक्ट रूपमा अहिले पनि मानसिक हिसाबले महिलाहरू त्यस्तै ठ्याक्कै त्यस्तै नभए तापनि मानसिक हिसाबले त्यस्ता प्रवृत्ति अझै पनि जीवित छन् जस्तो मैले महसुस गर्छु। मैले आजभन्दा 7-8 वर्ष अगाडि मालिका भन्ने चलचित्र निर्माण गरेको थिएँ, जुन चलचित्र चाहिँ दहेज प्रथा मधेसको र बालविवाह पहाडको, स्पेसली जहाँ बढी बालविवाह हुन्छ त्यहाँको विषयलाई लिएर चाहिँ मैले चलचित्र निर्माण गर्दाखेरि मलाई राज्यबाट पनि खासै त्यति धेरै जति मैले सहयोगको अपेक्षा गरेको थिएँ त्यो राज्य निकायबाट हुनुपर्ने विषयवस्तु थियो बालविवाह अथवा दहेज प्रथाको। तर स्थानीय तहमा मैले मधेस प्रदेशमा गएर चाहिँ मधेस प्रदेशका जति पनि नेता, जति पनि एकजना अफ्ताब आलम त बितेर जानुभयो, उहाँहरूले धेरै सहयोग गर्नुभएको थियो दहेजको विषयमा पनि। तराईमा बसेर हामी एक हप्ता नै त्यो अभियान पनि चलायौँ। केही हदसम्म विरोध पनि भयो, धेरै मानिसहरूले विरोध पनि गर्नुभयो त्यहाँ। पहाडको केटी आएर मधेसमा आएर एकदम दहेज प्रथाको बारेमा वकालत गर्छे, यसलाई यहाँ मधेस छिर्नै दिनु हुँदैन भन्ने प्रकारको जो चाहिँ राज्य निकायमै बस्ने केही महिलाहरू पनि हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, उहाँहरूले पनि मलाई धेरै नै खेद्नु भएको थियो त्यो टाइममा। बेटी बचाऊ बेटी पढाऊ अभियानको एम्बेसडर भनौँ न, गुडविल एम्बेसडरको लागि मुख्यमन्त्रीले त्यतिखेर प्रस्ताव गर्दाखेरि पनि यिनै विरोध भएका कारणले म स्वतन्त्र रूपमा चाहिँ यो अभियान चलाइरहेको छु भन्ने हिसाबले हामीले चलाएका थियौँ। म, हाम्रो नरबहादुर कार्की भन्ने सर हुनुहुन्छ, उहाँ र म मिलेर चलाएका थियौँ। र पछिल्लो समय त्यो कोरोना आयो, के आयो, फिल्म पनि राम्रै भयो, हामीले विभिन्न स्कुलहरूमा पनि चलायौँ, धेरै हदसम्म रूपान्तरण भयो होला, त्यसको तथ्याङ्क हामीसँग त छैन। तथापि अहिले हेर्ने हो भने पनि म चाहिँ यो अभियानमा किन जोडिएँ भन्दा अमेरिका जस्तो विकसित मुलुकमा बसेर व्यापार व्यवसाय गरिरहेको एउटा युवा मधेसको पुत्र हाम्रो जय शाहजी त्यति सुख सुविधाको जीवन त्यागेर पनि होइन, म मेरो देशको लागि, म मधेस प्रदेशका छोरी चेलीको लागि मैले यो अभियान सशक्त रूपमा छेड्नुपर्छ। खालि राजनीतिको लागि मात्र राजनीति भइरहेको छ पछिल्लो परिप्रेक्ष्यमा। हामीले जहाँ हामीले मिलाउनु पर्ने हो त्यहाँ मिलाइरहेका छैनौँ। हामी ठुल्ठुलो विकासको कुरा गर्छौँ, हामी आर्थिक समृद्धिको कुरा गर्छौँ, हामी देश एकदमै ठुलो रूपान्तरण भनौँ न श्रीलङ्का या सरी स्विजरल्यान्ड बनाउने ख्वाब देख्छौँ, तर हामीले बनाउनु पर्ने ठाउँ चाहिँ भुलिरहेका छौँ। त्यो के हो भने आधा जमिन टेकेका, आधा जमिन ढाकेका, आधा आकाश नभनौँ जमिन भनौँ, ढाकेका महिलाहरूलाई हामीले नजरअन्दाज गरिरहेका छौँ। हामीले महिलाहरूका विषयमा जति क्रान्ति गऱ्यौँ अथवा जति यो आन्दोलनले, माओवादी द्वन्द्वकालको जुन बेलाको आन्दोलनले पनि महिलाहरूलाई एक किसिमको अगाडि ल्याउने जमर्को गर्यो, महिला मुक्तिका कुरा, दलित मुक्तिका कुराहरू ल्याएर केही हदसम्म रूपान्तरण भयो होला, तथापि मुद्दा अझै पनि यथावत नै छ। महिलाहरू पढेलेखेका छन्, महिलाहरू तर सिप छैन अझै पनि। यो हाम्रो समाजको जुन कुरीति छ, कुसंस्कार छ, जुन वर्षौँ वर्षदेखि महिलालाई दमित गर्ने एउटा परम्परा छ, एकदम इन्डाइरेक्ट रूपमा, हिडन रूपमा, त्यो अझै पनि यथावत छ। महिलाहरू जतिसुकै सशक्त भए पनि, महिलाहरू जतिसुकै आवाज बुलन्द भए पनि कुनै एउटा पोइन्टमा गएर महिलालाई दमित बनाइएकै छ यो समाजमा, होइन भने तपाईँ अहिले रिसेन्ट कुरा हेर्नुहोस्, तपाईँ अहिले मैले बोलिरहेकै कुरा पनि तपाईँहरूले युट्युबमा या फेसबुकमा हाल्नुहुन्छ भने पनि त्यहाँ तल गएर कमेन्ट पढ्नुहोस्, त्यहीँबाट प्रष्ट थाहा हुन्छ कि महिलाहरू अझै पनि महिलाहरूलाई महिलाकै रूपमा देख्न चाहन्छ यो समाज। त्यो मनस्थिति कहिले परिवर्तन हुन्छ भन्ने कुरा हो। र यो अहिले हामीले दहेज प्रथा अनि जुन कल्की वुमेन र कल्की कानुनको विषयमा त उहाँले भनिसक्नु भएको छ होइन, कल्की करेन्सी के हुन्छ, कसरी लागू हुन्छ, त्यो टाइम लाग्ला, 5 वर्ष, 10 वर्ष, 15 वर्ष त्यो लागू होला। उहाँलाई धेरै धेरै शुभकामना। तर दहेज प्रथाको विषयमा चाहिँ हामीले केन्द्रमा बसेर भन्दा पनि स्थानीय सरकारले स्थानीय तहबाट नै यो कुराको सल्युसन हुनुपर्छ भन्ने मलाई लाग्छ। र स्वयं हामीले मात्रै भनेर भएन, परिवारका मान्छेले पनि, बुवा आमाले पनि त्यो कुराको डरबाट मुक्त पाउनु पर्यो। त्यसका लागि राज्यले कसरी व्यवस्थापन गर्न सक्छ राज्यको कुरा पनि हो। एउटा बाबुआमालाई जहिले पनि आफ्नो छोराछोरी सेटलमेन्ट होस्, मेरो छोरी चाहिँ यो समाजले के भन्छ, छिमेकीले के भन्छ, मेरो छोरी बरु धेरैभन्दा धेरै पैसा दिएर दाइजो दिएर छिट्टै बिहे गर्न पाइयोस्, अथवा बालविवाह पनि किन हुन्छ भने भगवान् रिसाउँछ, बालविवाह गरिदियो भने चाहिँ पुण्य पाइन्छ भन्ने एउटा अन्धविश्वास पनि छ, त्यो उहाँहरूको लागि ठिक होला। तर स्वयं व्यक्तिको लागि, राज्यको लागि त्यसले कतिको महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा हो। एउटा यो देशमा जन्मिरहेको, यो धरतीमै कुनै पनि एउटा बच्चा जन्मिन्छ भने त्यो बच्चाले यो धरतीको पूर्ण रूपमा नेतृत्व गर्न पाउनुपर्छ र नेतृत्व लिनैकै लागि जन्मेको हुन्छ, न कि जन्मिने बित्तिकै विवाहै गर्ने। एउटा छोरी, मधेसको छोरी कुरा गर्नु, एउटा छोरी पढाइन्छ, हुर्काइन्छ, लास्टमा गएर पैसा पनि दियो अनि बिहा पनि गरिदियो, त्यही छोरी मृत अवस्थामा भेटिन्छ। हामी यो शताब्दीमा छौँ, हामी ग्लोबल युगमा छौँ, हामी यो विश्व नै एउटै हातमा आइसकेको अवस्थामा छ, ग्लोबल भिलेज भइसक्यो दुनियाँ होइन। र पनि अहिले पनि हामी यस्तै सानो सानो कुरामै सानो लाग्छ होला हामीलाई, तर भयङ्कर ठुलो रोग हो यो। यो रोगको अन्त्य कसरी गर्ने, कहिले हुन्छ, यो तपाईँ हामीले मात्रै सोचेर हुँदैन। राज्यले एकदमै कडा कानुन बनाउनु पर्छ जस्तो मलाई लाग्छ र बनाइ पनि रहेको छ, नबनाएको पनि होइन। बिहाबारी 20 वर्ष पारी भन्ने नै अभियान छ, दाइजो काहीँ लिएको छ भने त्यसलाई कानुनी रूपमा दण्ड दिने कुरा नै छ। र पनि लुकीछिपी किन भइरहेछ भने स्वयं हामी जनता, हामी नागरिक चाहिँ चेतनशील हुनुपर्छ कि पर्दैन होला भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। र यो दहेज प्रथाको अन्त्यको यो अभियानमा म आफूलाई उभ्याउन पाउँदा बहुत खुसी लागेको छ र यो पद्मकन्या कलेजका सबै बहिनीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैजना लिडर हुनुहुन्छ, तपाईँहरूले आफ्नो लागि भन्दा पनि यो देशको, यो समाजको कुरीतिको अन्त्य गर्नका लागि जुन अभियानमा तपाईँहरू अगाडि उभिनु भएको छ, I'm really proud of you all. एकदमै गर्व महसुस गर्छु कि यति चेतनशील हाम्रो भनौँ न युवाहरू यति धेरै चेतनशील भइसकेको अवस्था छ, यो पनि एउटा उपलब्धि हो भन्ने मैले महसुस गरेको छु। र तपाईँहरूको यो अभियान सशक्त रूपमा अगाडि बढाउनुहोस्। म, हाम्रो मिस नेपाल उषा खड्की लगायत अन्य थुप्रै मानिसहरू यो अभियानमा सारेको हुन्छौँ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई। जस्तो जस्मिन छ, आफै कानुनको विद्यार्थी हो, उसले मैले मेरो आँखाकै अगाडि उसले कति धेरै विद्रोह गरेको छ, उसले माइती घर मण्डलामै कति धेरै अनसन बसेको छ यही दहेज प्रथाकै विषयमा। सायद म गलत छैन भने होइन, दहेज प्रथाको विषयमा जुन प्रकारको एउटा अन्याय भयो एकजना बहिनीलाई, त्यसमा पनि। र तपाईँहरू सबैजनालाई यो विषयलाई चाहिँ सशक्त रूपमा तपाईँहरूले चाहिँ अगाडि ल्याइदिनुहुन्छ होला पत्रकार मित्रहरूलाई भनेको यसलाई कसरी हुन्छ यो विषयलाई अझै राम्रो, हामीले अझै कुरा, मैले अझै कति कुरा भन्न जानिनँ होला। मलाई विश्वास छ तपाईँहरू त अब देशको चौथो अङ्ग हो नि होइन, कि तेस्रो अङ्ग हो, चौथो अङ्ग हो नि होइन। तपाईँले बुझ्नु भएको छ, तपाईँहरू नै हो रूपान्तरण गर्ने मान्छे, तपाईँहरूले नै सत्ता पल्टाउन सक्ने मान्छेहरू पनि तपाईँहरू हो। यो समाजलाई कस्तो देखाउन चाहनुहुन्छ भन्ने मान्छेहरू पनि तपाईँहरू नै हो। तपाईँहरूले जे देखाउनुहुन्छ हामी जनताले त्यही नै देख्छौँ, त्यही नै सोच्छौँ। त्यसकारण तपाईँहरूको ठुलो भूमिका छ कि यो देश, यो समाज, यो राज्य, जनता र नेता कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ निष्पक्ष रूपले तपाईँहरूले सोचिदिनुहुन्छ, त्यसरी नै कलम चलाइदिनुहुन्छ भन्ने मेरो आग्रह तपाईँहरूलाई छ। न कि एकजना मान्छेलाई हामीले एकदम प्रबन्धन गर्छौँ, एकजना मान्छेको विचारलाई बढी बुस्ट गर्छौँ अनि अर्को सही विचार ओझेलमा परिरहेको हुन्छ। अहिलेको हालसालको हाम्रो देशको अवस्था हेर्नुहुन्छ भने पनि, अहिलेको समय हेर्नुहुन्छ भने पनि हामी कतिको खुसी छौँ भन्ने कुरा हो। तपाईँलाई कतिको थाहा छ, तपाईँले रेट कतिको हेर्नु भएको छ, मेन्टल हेल्थको प्रब्लम भइरहेको छ। हामी नकारात्मक समाचारहरू मात्रै प्रस्फुटन गर्ने होडबाजी छ, हामी नकारात्मक चिजलाई मात्रै प्रायोरिटी दिइरहेका छौँ। तपाईँ केही बोल्नुहुन्छ, नर्मल कोही मान्छे छ भने यही हाम्रो नेताहरू बहिनीहरूले कसैले केही बोलेको कुराको तल हेर्नुहुन्छ भने पनि कति नराम्रा कुराहरू कमेन्टमा गएर आउँछ। त्यो कमेन्ट गर्ने मान्छेहरू गलत भन्दिनँ, मेन्टल हेल्थको कुरा हो त्यो। हामी डिसपोइन्टेड छौँ, हामी अलिकति थोरै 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 बहुत समय सापेक्ष अथवा देशको अवस्था अथवा बेरोजगार हुनुपर्ने कुराले पनि सायद त्यस्तो हुनसक्छ। त्यसकारण हामी एकजुट भएर, हामी नेपाली भएर एकजुट भएर हाम्रा कमी कमजोरी कहाँ कहाँ छन्, हामीले कहाँ कहाँ चाहिँ हामीले सुधार्नु पर्ने हो भन्ने कुराको सबैभन्दा ठुलो कुरा, जबसम्म यो देशमा महिलाहरू आर्थिक हिसाबले सम्पन्न हुँदैनन्, जबसम्म महिलाहरू आर्थिक राजमार्गमा टेक्दैनन्, तबसम्म यो देश समृद्धि हुने कुराको मलाई 0.0 पनि विश्वास लाग्दैन। यो देशमा यदि देश समृद्ध बनाउने हो, देशलाई रूपान्तरण गर्ने हो, देशमा आमूल परिवर्तन गर्ने हो भने तपाईँहरूले सङ्ख्याकै हेर्नुहुन्छ भने पनि महिलाको सङ्ख्या बढी छ। जबसम्म महिलाहरू घरको चुलो चौकटबाट बाहिर निस्किँदैनन्, जबसम्म महिलाहरू आफ्नो खुट्टामा उभिँदैनन्, जबसम्म महिलाहरूले नो भन्न सिक्दैनन् र जबसम्म महिलाहरूले दहेजको बहानामा, बालविवाहको बहानामा मरिनुपर्छ, त्यो राज्यको दोष हुन्छ। किनभने राज्यको ठुलो भूमिका हुन्छ महिलाहरूलाई आरक्षण दिनु परेन, महिलाहरूलाई बढुवा दिने एउटा ठाउँ दिनुपर्छ। हामीलाई आरक्षण चाहिएको होइन, हामीलाई कोटा चाहिएको होइन, हामी विश्वास गर्दैनौँ त्यस्तो कुरामा। तर महिलाहरूलाई पनि यो जुन पुरुषहरू हिँड्ने राजमार्ग छ नि, राजनीतिक राजमार्ग होस् चाहे आर्थिक राजमार्ग होस्, त्यो राजमार्गमा हिँड्ने अवसर महिलाहरूले आफैले पनि खोसेर लिनुपर्छ भन्ने मेरो आग्रह। र कल्की वुमेनले चाहिँ दहेज प्रथाको अन्त्य गर्छ भन्ने कुरामा म विश्वास छु र त्यसका लागि चाहिँ तपाईँहरूको पूर्ण रूपमा तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै बाँकी कुरा हाम्रो उषाजीले भन्नुहुन्छ, हाम्रो लिडरमध्ये एकजना कसैले बोल्नुहुन्छ। तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much. तपाईँहरू सबैजना चाहिँ कल्कीको लिडरहरू हो भनेर बिदा चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद। उहाँले हाम्रो उद्देश्य।
नमस्कार सम्पूर्ण पत्रकार साथीहरू, र कार्यक्रमहरूमा गइरहेको पनि आज 26 वर्ष भइसकेछ र पहिला पहिला केही वर्ष त अगाडिको 2-3 वर्ष त मिस नेपाल उषा खड्की नै भन्ने सुनिन्थ्यो, तर 3-4 वर्ष बित्दै जाँदा चाहिँ बिस्तारै पूर्व मिस नेपाल, पूर्व मिस नेपाल भनियो होइन। मलाई चाहिँ के लाग्छ भने पूर्व मिस नेपाल तब मात्रै हुन्थ्यो जब 5-5 वर्षमा हाम्रो सरकारमा फेरि जस्तो मन्त्री फेरि जस्तै मैले फेरि मिस नेपालमा घरिघरि पार्टिसिपेट गरेर हार जित हुने भए भए म पूर्व पश्चिम हुन्थेँ। तर once the Miss Nepal is a forever Miss Nepal, so त्यो कारणले गर्दा Miss Nepal 2000 as a Usha Khadgi भनेर इन्ट्रोड्युस गर्दा चाहिँ मलाई एकदम प्राउड फिल हुन्छ। मैले यो क्यामरामा किन भनेको भन्दा धेरैलाई यो कुरा थाहा छैन र पूर्व भन्नुहुन्छ न रेखा थापा पूर्व नायिका हुनुहुन्छ, उहाँ नायिका actor is forever actor कि उहाँले आफ्नो कला आजभन्दा 20 वर्ष अगाडि देखाउनु भएको थियो, अहिले भन्दा अबभन्दा 20 वर्षपछि पनि उहाँले यति नै एक्टिभ भएर काम गर्नुहुन्छ। त्यो कारणले पूर्व एक्टर, पूर्व मिस नेपाल भन्ने कुरा चाहिँ म विश्वास राख्दिनँ, हो कि होइन? कस्तो लाग्यो हजुरलाई मेरो सोच है? घरिघरि पार्टिसिपेट हुने भए चाहिँ मिल्थ्यो पनि होला। And thank you so much बहिनी, हजुरले पनि जे रेगुलर सुन्नु भएको थियो त्यही नै भन्नुभयो, सो यसको लागि पनि हजुरको केही दोष छैन। एनिवे, कल्कीमा आउँ। कल्की रिसर्च सेन्टर, जय सर, म र रेखा हामी बसेर छलफल गरेको, एक दुईवटा मिटिङ गरेको अस्ति भर्खरै जस्तो मात्रै लाग्छ। र यो विषयमा छलफल गर्दै जाँदाखेरि यसलाई इम्प्लिमेन्ट गर्न या यसलाई हजुरहरू सामु पुर्याउनको लागि कति समय लाग्छ, कति वर्ष लाग्न सक्छ भनेर हामीले त्यति बेला इमेजिन गर्न सकेको थिएनौँ, किनभने यो भास्ट छ, धेरै कुराहरू छ यसमा चेन्ज गर्नुपर्ने। र नेपालको परिप्रेक्ष्यमा भन्नुहुन्छ भने कति कुराहरू आउँछ यस्तो किसिमको कानुन हुनुपर्छ भनेर, तर भएका कानुनहरूको कार्यान्वयन पनि अहिलेसम्म भएको देखिँदैन। स्पेसली हामी महिला सम्बन्धी यति धेरै कानुन छ, म पनि 5 देखि 6 वर्ष अदालतमा लडेको मान्छे आफ्नो आफ्नो हक अधिकारको लागि, र मैले त्यहाँ देखेँ किताबमा चाहिँ हामी महिलालाई एकदम उच्च स्थानमा राखिएर कुरा लेखिएको छ, हाम्रो विषयका कानुनहरूलाई एकदम फर्स्ट प्रायोरिटी दिएको छ, तर ठाउँमा पुग्दा र कार्यान्वयन हुने बेलामा चाहिँ त्यो कानुनको 21 कि कतिवटा सिंह भन्छ नि, त्यस्तै यो तपाईँको लागि लेखिएको, यो तपाईँले पाउनुपर्ने चिज, यो तपाईँको लागि हुनुपर्ने चिज भनेर भनिएको छ, फैसला पनि हुन्छ, तर कार्यान्वयन हुने बेलामा चाहिँ यसरी एडजस्ट गर्नु पर्यो, यो यस्तो भन्ने कुराहरू छ। त्यो कारणले गर्दा कानुन बनाइयोस्, कानुन त्यो हक अधिकार पाउने महिलाले पाओस् पनि, र पाइसकेको कानुन कागजी रूपमा मात्र सीमित नहोस् है, त्यो चाहिँ व्यवहारिक रूपमा पनि कार्यान्वयन हुनुपर्छ। र कार्यान्वयन भएन भने कति वर्षसम्म नहुने, कार्यान्वयन नहुँदा के सजाय पाउने, के कस्तो दण्ड पाउने, के कस्तो किसिमको कम्पन्सेट तिर्नुपर्ने, त्यो भन्ने कुरा पनि एकदम कम्पलसरी नै राख्नुपर्ने जस्तो लाग्छ महिलाको कानुनको विषयमा। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। मैले आफू प्रत्यक्ष रूपमा कानुनसँग मैले धेरै कुरा लडेको देखेर मलाई चाहिँ कस्तो लाग्छ, म जस्तो मान्छे मिडियामा आएर आज 26 वर्षदेखि इन्डिपेन्डेन्ट भएर कमाएर हिँडेर आफ्नो लागि आफै गरेको मान्छेलाई त यति गाह्रो भयो भने घरमा चुला चौकी गरेर आफ्नो लागि आवाज उठाउने महिलाले म ल अदालत जान्छु, कानुनमा मेरो लागि अधिकार खोज्छु भन्दा उहाँ एक वर्ष त होइन एक महिनामै फ्रस्ट्रेट हुने अवस्था छ क्या हाम्रो। त्यो एकदमै धेरै गाह्रो छ। त्यो कारणले गर्दा म हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दा कानुन हाम्रो महिलाको लागि जे जति कानुन अहिलेसम्म लेखिएको छ त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा जोड होस् र कार्यान्वयन भएन भने यसको सजाय पनि हुनुपर्छ भन्ने कुरामा चाहिँ जोड होस् भन्ने मेरो सोच छ। र अब कल्की कानुनको कुरा गर्दाखेरि धेरै कुराहरू छन् यसमा, दाइजो प्रथाका कुरा छन्, कल्की कानुन, कल्की करेन्सीको कुरा छ, महिलाको सुरक्षाको कुरा छ यसमा। यही कारणले पनि म यसमा जोडिएको हो। र यो विषयमा धेरै अगाडि मिटिङहरू हुँदाखेरि चाहिँ मलाई सबैभन्दा मन परेको कुरा चाहिँ दाइजो प्रथाको अन्त्य गर्नुपर्छ, दाइजोको कारणले धेरै दिदीबहिनीले आफ्नो ज्यान गुमाउनु पर्छ, मैले देखेको छु, किनभने म पनि पर्सा जिल्ला बिलोङ गर्छु, म पनि मधेस प्रदेशकी छोरी हो, म नेवारी समुदायको चेली भए तापनि म धेरै भोजपुरी बोल्ने मान्छे हो। र त्यो कारणले मैले आफ्नो आँखाले देखेको छु, मेरो साथीहरूको विवाह 9 क्लास 10 क्लास पढ्दा हुन्थ्यो र कति समय उहाँहरूको शरीरमा फेसमा चोट लागेर महिनौ महिना वर्षौँ वर्ष उहाँ माइतीमा बस्नुहुन्थ्यो। त्यो समयमा किन मेरो साथी यसरी आयो भन्दा ऊ हामीलाई हेरेर रुन्थ्यो मात्र, उसले केही पनि भन्न सक्दैन थियो कि त्यो के भएको भन्ने कुराको हामीले त्यो गेस पनि गर्न सक्दैनथ्यौँ के भएको। बिस्तारै बुझ्दै जाँदा कति मेरा साथीहरूले पनि यो संसार त्यागेका छन् आफूलाई अब्युज भएर, फ्यामिलीमा दाइजोको लागि पिटिएको, मारिएको र छोरी पाउने होइन छोरा पाउनुपर्छ भनेर जेन्डर डिस्क्रिमिनेसन या भनौँ जेन्डर हेरेर बच्चा पाउने कुरामा पनि आफ्नो शरीर बिग्रेको, यस्ता कति कुराले मेन्टल हेल्थ, फिजिकल हेल्थ र फिजिकल अब्युज भएको मेरो आफ्नै साथीहरू मैले तराईमा देखेको छु, भेटेको छु। र जुन बेला मेरो विवाह भएको थियो त्यो बेलामा मेरो अलमोस्ट साथीहरूको विवाह भएर बालबच्चा भइसकेको थियो कि यस्तो यस्तो समय थियो जब कि 8, 9, 10 क्लास पढ्दा नै विवाह हुने समय थियो वीरगन्जको तराईमा। अहिले पनि त्यस्तै होला, त्यो मलाई थाहा भएन। तर मेरो म पछि चाहिँ मेरो फ्यामिलीमा मेरो बहिनीहरूको सबै आफ्टर 25मै विवाह भयो। महिलाको सुरक्षा एकदमै जरुरी छ। हामी महिला सशक्तिकरणको कुरा गर्छौँ, शिक्षा, सिप, सुरक्षाको कुरा गर्छौँ, तर व्यवहारिक पक्षमा भन्ने त्यो कुरा एकदमै कम भएको मैले महसुस गरेको छु। अवश्य पनि महिलाको सुरक्षाको लागि र विशेष दाइजो प्रथाको लागि यो अभियान कल्की रिसर्च सेन्टरले ल्याएकोमा म एकदमै खुसी छु। कल्की वुमन लाई रिप्रेजेन्ट गर्दा प्राउड फिल गरिरहेको छु। र यसरी नै हामी मात्र होइन, अस्ति म रेखा हामी मात्र जोडेको थियो भने आज सबै बहिनीहरूलाई देख्दा एकदम खुसी लागेको छ। र हजुरहरूको क्यामेराले हाम्रो लाखौँ करोडौँ अरू महिलाहरूलाई पनि यो अभियानमा जोड्नुहुन्छ भन्ने मैले आशा राखेको छु। अवश्य पनि हजुरहरूको क्यामेराबाट, हजुरहरूको लेखबाट, हजुरहरूको पोस्टबाट पोजिटिभ म्यासेज जान्छ भनेर मैले आशा लिएको छु। र हाम्रो जय सरलाई धेरै धेरै बधाई। अस्ति हजुरले सोच्नु भएको, हजुरले लेख्नु भएको र हाम्रो मिटिङ भएको गोलीको कुरा आज यो अवस्थामा पुगेको छ। हजुरलाई धेरै धेरै बधाई छ। Thank you so much everyone. र सम्पूर्ण साथीहरू, सम्पूर्ण यहाँ आउनुभएका बहिनीहरू सबैजना एकदमै राम्रो देखिरहनु भएको छ। Proud to be woman and please clap for yourself girls.